नमस्कार, आज हामी साउदीमा मालिक र प्रहरी मिलेर 4 जना नेपाली कामदारमाथि कुटपिट भएको समाचार लिएर उपस्थित भएका छौँ। समाचारको शीर्षक छ, त्यसपछि हामी 4 जना नेपालीलाई निर्घात पिट्यो। 3 महिना अगाडि गाडीको इन्जिन बिग्रिएको घटनालाई लिएर साउदी अरबमा गाडी मालिक र प्रहरी मिलेर 4 जना नेपालीमाथि कुटपिट गरेका छन्। साउदी अरबको दमाम स्थित अमाद जे अल अजमी जेनरल कन्ट्र्याक्टिङमा कार्यरत ती ड्राइभरहरूलाई मालिकले आफ्नो घर नजिकै प्रहरी बोलाई कुटपिट गरेका हुन्। मालिकले नै उनीहरूलाई खाना समेत नदिई बन्धक बनाएर राखेका छन्। पीडितले आफूहरूलाई उद्धार गर्न नेपाली दूतावासलाई अनुरोध गरिसकेका छन्। पीडितको तर्फबाट परराष्ट्र मन्त्रालयमा समेत उद्धारको लागि निवेदन दिइएको छ। पीडितमध्ये बुटवलका 40 वर्षीय हस्तलाल केसीले आफूहरूमाथि भएको अन्याय यसरी सुनाए। म साउदी अरबमा आएको 29 महिना हुँदैछ। हामी हाल 18 जना नेपाली कार्यरत छौँ। कम्पनीले ड्राइभर र गाडीसहित विभिन्न कम्पनीमा सप्लाईमा पठाउने गरेको थियो। हामी दमामको मदिना भन्ने ठाउँमा काम गर्थ्यौँ। बाँकी साथीहरू रियाद, जिनान, यमनको बोर्डरमा काम गर्छन्। 3 महिना अघिको कुरा हो। ईदको बेला गाडी पार्किङ गरेर क्याम्पमा आएका थियौँ। हामीले पार्किङ गर्ने ठाउँमा 150 भन्दा बढी गाडी पार्किङ गरेर राख्ने गर्छौँ। त्यहाँबाट 500 मिटरको दूरीमा हामी बस्छौँ, जहाँ 500 भन्दा बढी कामदार बस्ने गरेका थियौँ। त्यसबेला सहकर्मी जयलाल यादवले चलाउने गाडीको इन्जिनमा कसैले चिनी हालिदिएछ। त्यसपछि गाडीको इन्जिन नै जल्यो, काम लागेन। कम्पनीले छानबिन गर्यो, केही पत्ता लगाएन। मेरो गएको जुलाई 25 तारिख नेपाल फर्किने समय थियो। नेपालीले छाडेर यही कम्पनीमा नफर्किने भएकोले मलाई पनि जान दिइएको थिएन। जानेहरूलाई 3500 रियाल धरौती राखेर मात्रै पठाउँथे। गत हप्ता छानबिनको लागि भन्दै मदिनाबाट दमाम बोलायो। त्यसपछि हामीलाई दमामको हापुक सिटी नजिकै उदलिया भन्ने स्थानमा ल्याएर राख्यो। त्यो मालिक बस्ने घर नजिकै हो। मालिकले हामी बसिरहेको ठाउँमा चिनेको प्रहरीलाई लिएर आयो। कोठामा मोरङका 28 वर्षीय हिक्मत श्रेष्ठ, पाल्पाका 28 वर्षीय नारायण मल्ल ठकुरी, प्युठानका 28 वर्षीय हिमाल मगर र एक पाकिस्तानी थियो। पाकिस्तानीलाई थोरै हिर्काएर साइड लगायो। मालिकले पाकिस्तानीलाई धेरै पिट्यो भने अरू पाकिस्तानीले बबाल गर्छ भन्दै थप पिटेन। त्यसले हामी 4 जनालाई भने निर्घात पिट्यो। मसहित सबै साथीहरूको जिउमा डामै डाम छ। त्यसपछि हाम्रो लाइसेन्स, अकामा, परिचय पत्र, मेडिकल कार्ड सबै खोसेर लिएर गयो। मालिकले एकजनालाई जिम्मेवारी लिन भनेर 7 दिनको समय दिएको छ। 5 दिन बितिसकेको छ, 2 दिन अब बाँकी छ। जिम्मेवारी नलिए फेरि प्रहरी बोलाएर ल्याउने र केही मुद्दा लगाएर जेल पठाउने धम्की दिएको छ। हामीले दमाममा रहेको दूतावासमा प्रतिनिधि हरिप्रसाद घिमिरेलाई पनि आएर उद्धार गर्न भनेको छु। उहाँले मालिकसँग कुरा भइरहेको जनाउँदै हामीलाई राखेको ठाउँमै आउने भनिराख्नु भएको छ। हामी चाहन्छौँ कि हामीमाथि थप कुटपिट नहोस्, सकुशल उद्धार भएर देश फिर्ने वातावरण बनोस्। बाँकी साथीहरू पनि नेपाल फिर्ता हुन चाहिरहेका छन्। यो समाचार हामीले आजको इकान्तिपुरबाट साभार गरेका छौँ।